दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले हामी त्रिभुवन नमुना माध्यमिक विद्यालय गौशालामा उपस्थित भएका छौँ। आज विद्यालय व्यवस्थापन समितिको गठन हुनुपर्ने थियो, तर हुन सकेन। दुःखको कुरा हो, किन हुन सकेन यस सम्बन्धमा यहाँका पुरा हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। सर, तपाईँलाई जी खबरमा स्वागत छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आज तपाईँको व्यवस्थापन समितिको दोस्रो बैठक थियो, गठन हुनेवाला थियो, किन भएन यसको?
सर्वप्रथम त म क्षमा याचना चाहन्छु, आम अभिभावकलाई बोलाएर पनि गठन हुन नसकेको छ। यसको प्रमुख कारण हाम्रो नगरपालिकाको शिक्षा अधिकृतज्यूले प्राविधिक कारणवश आज हामी बैठकमा उपस्थित हुन सक्दैनौँ। त्यस कारणले आज तपाईँ बैठक स्थगित गरिदिनु भनेर जानकारी भएको हुनाले मैले त्यही अनुसार अभिभावकसित क्षमा माग्दै बैठक स्थगित गरेँ।
होइन, कुन कारणले उहाँ आउनु भएन? उहाँ त टाइम दिनुभएको थियो तपाईँलाई, आज फलाना तपाईँ यो मिटिङ राख्नुहोस्, तर उहाँ उपस्थित हुनुको कारण के हुन सक्छ?
मुख्य रूपमा उहाँले के जानकारी गराउनु भयो, मलाई कोही अज्ञात नम्बरबाट ज्यान मार्ने धम्की र व्यवस्थापन समिति गठन प्रक्रियामा केही बदमासी गर्यो यताउति गर्यो भने एकदम कडाभन्दा कडा सजाय हुन्छ र अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले तपाईँ एकदम समन्वय भएर कुनै काम गर्नुहोला र कुनै पार्टी यताउति केही गर्नु भने तपाईँलाई अप्ठ्यारो पर्छ भनेर जानकारी गरायो।
यहाँका शिक्षा संयोजकको नाम?
शिक्षा संयोजकको नाम सञ्जय कुमार सिंह छ।
आज त तपाईँको बैठक हुन सकेन, आज अर्को तपाईँको अभिभावक भेला पनि अब हुन सकेन।
हजुर,
अब यो लथालिङ्गको अवस्थामा चाहिँ तपाईँको त्रिभुवन माध्यमिक विद्यालय, अब तपाईँलाई त धेरै अवस्था पर्छ, यसको समिति नहुनेमा त धेरै बाध्यता तपाईँलाई पनि हुन सक्छ। अब यो समिति अब कहिले बस्छ र कहिले अभिभावक भेलाबाट तपाईँको नयाँ समिति चयन हुन्छ?
सर्वप्रथम त तपाईँहरूले के जानकारी गराउँछु, विद्यालय व्यवस्थापन समिति बिना अहिले असार मसान्तको समय हो, क्लोजिङको समय हो र धेरै जस्तो महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ र बिना समितिको त्यो निर्णयहरू केही गर्न सकिँदैन। त्यस कारणले मलाई त जति छिटो हुन्छ त्यति छिटो अभिभावकजीहरूले समिति गठन गरिदिनु हो भने विद्यालय चलाउन सजिलो हुन्छ, अन्यथा विद्यालयका कतिपय बजेटहरू फ्रिज हुन सक्ने अवस्था आउन सक्छ।
अहिले तपाईँको बैठक एउटा बसेको थियो, तपाईँको वडा अध्यक्षको पनि हुनुहुन्थ्यो, अरू गौशाला नगरपालिका वडा 5 को अभिभावक पनि हुनुहुन्थ्यो। के त्यहाँ छलफल के भयो त्यहाँ?
त्यहाँ छलफल के भयो भने आजको बैठक स्थगित गर्ने र स्थगित गरिसकेपछि अर्को बैठकको लागि पुनः सरोकारवाला निकायसित समन्वय गरेर अविलम्ब बैठक बोलाउने निर्णय।
आज तपाईँको यो दोस्रो बैठक भएन, यो भएन।
हजुर, भएन।
पहिलो बैठक त्यो भयो, आज स्थगित मात्र भयो, यो दोस्रो बैठकमा काउन्ट भएन।
भन्नुपर्दा त बैठक भनेपछि उपस्थित भइसकेपछि त्यो त बैठक नै भयो।
होइन, अब तेस्रो बैठकमा यदि तपाईँको निर्णय हुन सकेन त तपाईँ डाइरेक्टै अब तपाईँ नगरपालिकामा गएर नयाँ समिति चयन त गर्न सक्नुहुन्छ।
त्यस्तो किसिमको त नगरपालिकामा सायद त्यस्तो कुनै कार्यविधि यति समयभित्रमा यति पटक बैठक बसेर नभने अर्को गरिहाल्ने मलाई लाग्दैन त्यस्तो कुनै निर्णय छ।
फर्स्टचोटि सेकेन्डचोटि यदि बैठकमाबाट पारित हुन सकेन भने तेस्रोचोटि अटोमेटिक नगरपालिकाले त त्यो गर्न सक्छ नि त।
त्यस्तो कार्यविधिको डिटेलमा जानकारी गर्नको लागि हजुरलाई पनि अधिकार छ। त्यहाँबाट जुन कार्यविधि बनेको छ त्यो कार्यविधिको निर्णय लिन सक्नुहुन्छ।
त्यस्तो होइन, त्यस्तो कार्यविधि छ कि छैन?
छ, नगरपालिकामा छ।
होइन, यदि तपाईँको यो दोस्रो बैठक आज भयो, अब
हजुर, यो यस्तो छ, म प्रश्न पार्दै, यसमा पहिलो, दोस्रो, तेस्रो वा चौथोले केही फरक नपर्ने गरी त्यहाँ लेखेकै छ।
केही फरक पर्दैन।
कुनै कारणवश हुन नसक्ने अवस्था आएमा आपतकालीन रूपमा विद्यालय व्यवस्था
जस्तै विगतमा तपाईँको दुईटा बैठक बस्यो, दुईटाबाट निर्णय हुन सकेन भने तेस्रो बैठकले तपाईँको
एउटै त्यति बेला एउटा मात्र बैठक भएको थियो।
अब त्यस्तो त हुँदैन अब गौशाला यो विद्यालयमा।
दुर्भाग्य हो, त्यस्तो नहुनु हो, नहोस् कहिले पनि, आम अभिभावकबाट नै आओस् भन्ने चाहना हो र कुनै सर्ट अवधिको लागि गठन हुन्छ भने विद्यालयको लागि दुर्भाग्य हो।
अब आगामी बैठक तपाईँको कहिले हुने हो?
अविलम्ब हामी डेट निश्चित गर्न सक्दैनौँ।
अविलम्ब भन्नाले तपाईँको यो महिनाभित्रमा।
यो महिनाभित्रमा।
अहिले त धेरै अभिभावक पनि आउनु भएको थियो, धेरै हल्ला फसाद पनि भयो। अब त्यसमा तपाईँको
तर म एउटा के जानकारी गराइदिउँ, अब हुने बैठकमा विशुद्ध अभिभावकलाई हामी बोलाउँछौँ। अभिभावक बाहेक बाहिरको कोही आयो भने हामी छिर्न दिँदैनौँ, भयो भने फेरि यस्तै यस्तै हुन्छ। विशुद्ध अभिभावकलाई मात्र बोलाउँछौँ र विशुद्ध अभिभावकले जे छनौट गर्नुहुन्छ त्यो मान्छौँ। बाहिरको मान्छे आयो भने म त्यसलाई मान्यता गर्दिनँ र त्यो अनुसारको सिस्टम पनि मिलाउँछु, सकेसम्म बाहिरको कोही पनि नआओस्। र म आम अभिभावकलाई पनि जानकारी गराउन चाहन्छु, विशुद्ध अभिभावक आइदिनुहोस्, छनौट गरिदिनुहोस्, बाहिरको व्यक्ति नआइदिनु होला। जसरी आजको बाहिरको व्यक्ति आएर पनि जुन प्रभावित पारेको त्यसरी नहोस् भन्ने भन्न चाहन्छु म।
धन्यवाद दर्शकवृन्द, भर्खर सुन्नुभयो यहाँका प्रअ हुनुहुन्छ गौशाला त्रि माविका विनोद कुमार महतोज्यू, उहाँले स्पष्ट शब्दमा भन्नुभएको छ अब आउँदो बैठकमा आज जे भयो हिजो जे भयो अब मात्र अभिभावक मात्र भित्र छिर्न सक्नुहुन्छ, भित्र यो गेटभित्र उहाँहरू मध्ये नैबाट हामी त्यो भेलाबाट नै हामीहरू अध्यक्ष चुन्ने हो। वास्तवमा बाहिरको व्यक्ति आएर हु हल्ला गरेर यो बर्बाद पनि हुन्छ र समय पनि, किनभने यो स्कुललाई बनाउनु छ, यो विद्यालयलाई बनाउनु छ। किनभने हाम्रो गौशालामा सबभन्दा अधिक शक्तिशाली विद्यालय भन्नाले हाम्रो यो त्रि मावि विद्यालय मात्र छ। तर यसको गुणस्तर हेर्दा, यसको हरेक अहिले तपाईँको तरिका हेर्दाखेरि वास्तवमा यो एउटा विद्यालयमा जो हुनुपर्ने गुण हो त्यति हामी देखेका थिएनौँ, हल्ला फसाद भएको थियो। अब यो भिडियो हामी राख्दाखेरि धेरै किसिमको पोजिटिभ र नेगेटिभ पनि आउन सक्छ। वास्तवमा तपाईँले सरले जति कुरा भन्नुभएको छ त्यो के कति राम्रो छ स्पष्ट यो भिडियोलाई सेयर र कमेन्ट गरिदिनु होला। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला 5।